हेलो गाइज, यो प्रिमियम मन्सुनी चामलको बोरा चाहिँ यहाँ दाइले लिएर आउनु भएको रहेछ।
परवानीपुर।
परवानीपुर बाह्रमा बनेको रहेछ होइन। खाना खान बसेको, खाना खान लाग्यौँ अनि कस्तो शङ्का लाग्यो कि चामल पनि कस्तो यस्तो हुन्छ र भने जस्तो लाग्यो मलाई। अनि दाइलाई मैले किन दाइ यस्तो चामल भनेर भन्दाखेरि दाइले खैले त भनेर भन्नुभयो। अनि यहाँ यसरी के अरे डल्लो बनाउनु भयो। डल्लो बनाउँदाखेरि त ठ्याक्कै बल जस्तो गरी बलक बलक उफ्रिन्छ होइन। अनि अलिअलि प्लास्टिकको जस्तो पनि सङ्केत के हामीले हेर्दाखेरि पुरै प्लास्टिक जस्तै लागिरहेको, प्लास्टिकको चामल जस्तो छ।
प्लास्टिकको पुरै पुरै प्लास्टिक।
अब भोलि गएर कम्प्लेन गर्नु पर्यो। चामल भिजाएर हेर्दा पनि यहाँ भिजाएर हेऱ्यौँ हामीले चामल होइन। चामल अब यस्तो पुरा हिरा मोती जस्तो चामल पुरा हेर्नुहोस् न यहाँ गाइज, आकर्षण।
हिरा मोती हेर्दाखेरि आकर्षण पुरै।
ल हेर्नुहोस् त गाइज, अचम्म लाग्ने यस्तो गरेपछि अनि मान्छे बाँच्नलाई सकिन्छ त?
बोरा बोरा
सबैले सेयर गरिदिनुहोस् होला है।
अर्को सेयर गर्नु हो यो गर्ने यो फोटो।
यो परवानीपुर 12 नेपालमा बनेको रहेछ
परवानीपुर 12 फोन नम्बर त्यहाँ, फोन नम्बर हेर्दा मन्सुली चामल।
यस्तो चामल है।
त्यो त अलिकति गर्नेलाई त बाबा गरी दबाइहाल्छ नि, किन हाम्रो यसो गऱ्यो भने हाम्रो पालो खुस्किन्छ, हामीले फेरि मह काट्न पाइँदैन, हात चट्न पाइँदैन भनेर त्यो बाटोमा डुबाएका हुन् यिनीहरूले। र दुर्गा प्रसाईले यत्रो गरिरहेको जनताको बचाइ भलाइ गरिरहेको छ उसले, गरिबको उद्धार गरेन भन्दा चाहिँ उसलाई पनि गर्ने हो। रवि लामिछानेलाई भयो गर्ने गर्ने जतिलाई, अनि के भोलि यिनीहरूलाई सिकाएपछि के भयो त हाल? अनि के हाल यिनीहरू पछि भविष्य बिगारेनन्। उस नेताको भित्री ज्ञान हुन्थ्यो, भित्रको आँखो हुन्थ्यो भने यिनै गरिब जनताले मलाई आज यो पदमा पुर्याए, यिनीहरूको मैले उद्धार गर्नुपर्ने छ, देशमा मैले यस्तो अनिचार गरिब रुवाउनु नहुने रहेछ भनेर जान्नुपर्ने थियो। सत्यले सत्ययुगदेखि नै सत्ययुगलाई एकछिन दुःख पाउँछ, तर फेरि सत्यकै विजय हुन्छ, विजय भएरै छाड्छ हौ।
दुर्गा प्रसाईको विजय हुन्छ।
त यस्ता नेतालाई त यिनीहरूलाई हातिनु पर्छ। दुर्गा प्रसाईले नेपाली काङ्ग्रेस या कुनै पार्टी त बनाएका हामीले हौँ। राजा बचाउनलाई मन्त्री मरेर राजा बचाउनु पर्थ्यो। वीरेन्द्र पाला को को मरे त? कोही मरे? राजा मरो, अरू आर्मी मारो, अरू अरू मरे, र कुन मन्त्री मरेन। हेर, आफ्नो मनका भावना हुन् मानिसले माने आफूलाई मानो, मानेन आफूलाई मानेन। वैदिक सनातन धर्मको नियमबाट आज हामी जन्मेर यहाँसम्म मनुष्य पाएका छौँ। आज हामी जन्मेका होइनौँ र यी ब्रह्माजीको बोली पनि आज जन्मेका होइनन्। शङ्कर शिवजीको पालामा जन्मेका वैदिक सनातन धर्म नै शङ्कर शिवजीले बनाए उनी हुन्। उनीबाट जन्म लिएका मनुष्यहरू आज विश्वव्यापक पृथ्वीमा पुगेका जन्मेका छौँ। बिउ उनीका हुन्, सास र आत्मा बोली उनीका हुन्। ऊ नेपालमै जन्म लिएका सुनसरी जिल्लाको बराह क्षेत्रमा बराह भगवान सिँगारे ऋषि बनेका उनै हुन्। उनैबाट जन्मेका यी विभिन्न धर्महरू अहिले त राजनीतिका हुन्,
राजनीतिका धर्महरू
यी सबै राजनीति बनाएका हुन्। धर्मै छैन। धर्म भने के हो भने धारणा गर। सत्य योभन्दा अघिल्लो जन्म 100 वर्ष 1000 वर्ष पहिले थियौँ कि थियौँ र आज छौँ कि छैनौँ। यो अन्न खाँदैछौँ, मकै धान रोटी गहुँ खाँदैछौँ, पहिले थिएन र आज छन् छैन। यो अति खोज्ने आवश्यक छ।
भनेपछि धर्मलाई अहिले राजनीतिकरण गराए नेताहरूले,
गरेका नेताहरूले प्रधानमन्त्री सबै यिनै गरिबले दिएर आज ठुलो नेता बनाएको हो। उस नेताको भित्री ज्ञान हुन्थ्यो, भित्रको आँखो हुन्थ्यो भने यिनै गरिब जनताले मलाई आज यो पदमा पुर्याए, यिनीहरूको मैले उद्धार गर्नुपर्ने छ, देशमा मैले यस्तो अनिचार गरिब रुवाउनु नहुने रहेछ भनेर जान्नुपर्ने थियो केपी ओलीले जो।
केपी ओलीले
तर आज यो भित्रको अन्धा छन्, कुटनीति छ भाइ, यो राजनीति होइन, पैसामा बिक्री भए सब बिक्री भएन त नि आफ्नो देश आफ्नो शरीर बेचेर खाएन नि त।
सबै बिक्री हुन थाल्यो। अनि दुर्गा प्रसाईलाई अहिले प्रहरीले थुनेको छ।
त्यो त अलिकति गर्नेलाई त बाबा गरी दबाइहाल्छ नि, किन हाम्रो यसो गऱ्यो भने हाम्रो पालो खुस्किन्छ, हामीले फेरि मह काट्न पाइँदैन, हात चट्न पाइँदैन भनेर त्यो बाटोमा डुबाएका हुन् यिनीहरूले प्रसाईलाई।
दुर्गा प्रसाईलाई,
तर कहिले पनि सत्य मर्दैन, सत्य सत्यैमा रहन्छ, दुःख पाउँछ। सत्यले सत्ययुगदेखि नै सत्ययुगलाई एकछिन दुःख पाउँछ, तर फेरि सत्यकै विजय हुन्छ, विजय भएरै छाड्छ हौ।
दुर्गा प्रसाईको विजय हुन्छ।
त यस्ता नेतालाई त यिनीहरूलाई हातिनु पर्छ। दुर्गा प्रसाईले नेपाली काङ्ग्रेस या कुनै पार्टी त बनाएका हामीले हौँ, तर जो बुद्धिजीवीहरूले, राजाहरूले, नेताहरूले, बलिष्ठ मन्त्रीहरूले त हात दिनुपर्ने थियो। ओहो, यो त हाम्रो सहभागी, यस्ता नेता खम्मा हाम्रो देशमा चाहिन्छन्, अरू देशले हाम्रो देशमा हल्लाउन सक्दैन। यिनै नेताहरू गर्ने जतिलाई यिनीहरू दबाउने, अरू देशले कुरो माने अरू देशको नेताहरूलाई सबै बाहिर विदेशको नीति ल्याएर नेपालमा हल्ला यस्तो गरे। मन्त्री भएर देश बेच्न मिल्छ? पशु हुनु होइनन्, पशुको मासु खाएर बेच्ने हो।
नागरिक बेचे,
पशुको मासु खानेको पशुको बुद्धि गएन,
जनता पनि बेचे।
ए आफै बिक्री भए, ए भेडा बाख्रा जस्तो बिक्री भएको छैन कसलाई भन्छ।
यी
त नेता जस्तो भएर देश थाम्ने हो। सबै हाम्रो देशमा अर्को देशले हाम्रो देशमा नहेपुन् भनेर खम्बा बन्नु पर्नेमा गाउँ घर घरको परिवारमा बन्नुपर्ने गृह युद्ध र घर घरमा युद्ध गरेका यिनीहरूले। र दुर्गा प्रसाईले यत्रो गरिरहेको जनताको बचाइ भलाइ गरिरहेको छ उसले। गरिबको उद्धार गरेर भन्दा चाहिँ उसलाई पनि गर्ने हो। रवि लामिछानेलाई भयो गर्ने गर्ने जतिलाई। अनि के भोलि यिनीहरूलाई सिकाएपछि के भयो त हाल? अनि के हाल यिनीहरू पछि भविष्य बिगारेनन्, यिनीहरू त मरा जालान्। तर भविष्य भएका सन्तानलाई यिनले के बाटो देखायो त आज? तर भाइ कहिले पनि यो रहनु हुँदैन।
रविलाई त मार्न पनि खोजेका रहेछन् भन्ने कुरो पनि आएको थियो नि।
हत्या गर्न जहाँसम्म गर्न हुँदै हुँदैन उसलाई गर्नलाई। जस्तै मन्त्र भण्डारीलाई गरे जस्तै खोजेका होला यिनीहरूले, त्यो गऱ्यो भने यिनीहरू स्थिति छैन त अब त। मेरो लागि चन्द्रसूर्य बराबरी हुन्, तर पनि मैले भन्नुपर्दाखेरि सर्वप्रथम यी दुर्गा प्रसाई र रविहरू मिलेर एक भएर तेरो मेरो नभनी देशलाई अँगालेर गरिबको उद्धार गरेर भविष्यबाट सुधार। यिनीहरू मिला, कहिले झगडा युद्ध मिल्नै पर्छ पनि, बनिन्छ पनि भाइ हो, बनाउनै पर्छ, नबनाइने हुँदैन, मिल्नै पर्छ।
यी मिले भने देश बनिन्छ, देश बनिन्छ। रवि लामिछाने र दुर्गा प्रसाई मिल्नै पर्छ,
यो तेरो मेरो नभन्नु, कसैले तेरो पार्टी मेरो पार्टी पार्टी बनाएको पार्टी छैनन्, यो शब्दको पार्टी होइन, पार्टीभरको यो बोली शब्द होइन। हामी कोही पनि पार्टी हामी जन्मेर बनाएका हौँ। पञ्चायती व्यवस्थामा हामी थियौँ, त्यहाँदेखि पछि पहिला पनि हामी थियौँ र आज पनि छौँ। पार्टीमा नकुदौँ, परम्परा वैदिक सनातन धर्मको नियमबाट चलेर पुर्खाको इतिहासलाई देश थामेर साधु सन्त घरमा परेका छन्। किन साधु सन्तको सृष्टि हो यो। भोलि यसै गरेर सन्तान बिग्रियो भने पृथ्वी डुब्छ र आगो र पानी सन्त महात्मा छैन भने पृथ्वी डुब्छ। आज साधु महात्माको मान्यता गरेनन्, राजा बेरको चेस खेलिराखेका छन् आज। राजा बचाउनलाई मन्त्री मरेर राजा बचाउनु पर्थ्यो। वीरेन्द्र पालामा को को मरे त? कोही मरे? राजा मऱ्यो, अरू आर्मी मारो, अरू अरू मरे, तर कुन मन्त्री मरेन। हेर, चेस खेल्दाखेरि त थाहा छ हुँदैन, त्यो चेस पनि राजनीति हो नि। चेस खेल्दाखेरि त्यसले बचाउनु पर्ने ठाउँमा उनीहरू राजा मार्न गए, आफू बचाएर राजाको सम्पत्तिमै पैसामा बिक्री भए भनेदेखि अनि देश बेच्न मिल्छ। मन्त्रीहरूले नमिल्ने बाटोमा कुदे। के के युद्ध कति मान्छे मरे हेर, त्यसमा कति जुलुस निक्ल्यो। यस्ता यस्ता काण्डहरू दुनियाँ गरेका छन्, यो काण्ड काण्ड गरेका छन्, यी सबै कली हुन्, उथलो पुथलो अन्तिम चोला हो यिनीहरू। यी जो कली हुन् फेरि घुमेर आउँदैन यिनीहरू, मानिसमा आउँदैन, परलय पशुमा जान्छ यिनीहरू। आउने बाटो त सन्तको नियम लिएरै चल्नु पर्ने पो अनि हुन्थ्यो त। यिनीहरू जो राष्ट्रिय सम्पत्ति सबै अपहरण गरेर छन्, जो राष्ट्रियकरण सबै बुझाएर राजा ल्याउनै पर्छ, राजा ल्याउनु। जब राजा ल्याउँदैनन् यो देश रहँदैन, आउनै पर्छ बाबा।
राजा आउनै पर्छ।
यसका लागि राजा ल्याएन भने अन्तिममा गएर दशनामी सन्यास नागा जाग्यो भने यिनीहरूको बाबा 1000 जना 1 लाख नागा नेपालमा घुस्यो भने आगो बाल्छ, गोली हान्न हुँदैन।
राजा चाहिँ कुन नेताको अगुवाईमा ल्याउँछन् त? कसले ल्याउँछन् त राजा?
राजाहरूले खोज्नु पर्ने साधुहरू दशनामी सन्यास, नसके यी रविहरूले यी सबैले दुर्गा प्रसाईहरूले खोज्नु त।
उनीहरूले ल्याउँछन् राजा।
तर निहुर्न गएन मान्छे, देश बचाऊ बाबा हामीलाई बचाऊ भन्ने जाएन, सन्देशमा जानुपर्ने गएनन्। ऊ राष्ट्रपतिहरू बरु अमेरिका कुदे, अरू देशमा कुदे। विश्व खम्बा हो भारत, नागा सन्यासी शिव हो, गुरु हो सबैका। यी यो बोल्दैछ यो पनि गुरु हो, सन्यासको गुरु हो। यिनले बचाउने तर्खरमा लागेका छन्। यहाँ पशु बन्दा गरेर मार्ने, पूजा गर्नु, खाने, बलि दिने कुनै धर्ममा मिल्दैन। न कुखुरा, न परेवा, न राँगा, न भैँसी, न सुँगुर, न खसी बोका, कसैले मिल्दैन कसैलाई हत्या गर्ने। राजाको सुनाइदिनु, यी मन्त्रीले कानमा लगाएर यो खबर पुगोस्।
जय होस्।
यति भन्नु छोटकरीमा। ओम नमो नारायण महादेव।